के पावन अवसर में हमनी के संपूर्ण विज्ञापनदाता, श्रोता वर्ग आ शुभचिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन।
रेडियो सान्भी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार।
काचही बाँस के बहंगिया, बहंगी लचकत जाय।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईले बुधबारको दिन बेलुकी 7:15 बजेदेखि 8 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रममा वरिष्ठ दन्त रोग विशेषज्ञ डाक्टर सोनी झा ठाकुरज्यूसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद। सबैभन्दा पहिले त म रेडियो सान्भी र अनिशजी र अनुपजीलाई धन्यवाद भन्न चाहन्छु। र मलाई अहिले सम्पूर्ण दर्शकहरू, श्रोताहरू जो मलाई अहिले रेडियो सान्भी मार्फत सुनिराख्नु भएको छ उहाँहरूलाई नमस्कार।
तपाईलाई हामी तर्फबाट पनि तिहारको धेरै धेरै शुभकामना डाक्टर साहब। र अब आज कार्यक्रममा हामी तपाईसँग चाहिँ केही दन्तरोगको बारेमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ कतिको व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
ठिक ठिकै, अब अहिले चाहिँ अलि व्यस्तै भएको छु हैन। पहिला त्यो कोभिड भन्दा चाहिँ अहिले अलि व्यस्त भएको छु हैन, तैपनि अब तिहार यताउति बिजी नै भएको छ अहिले चाहिँ।
अनि धेरै रिस्की काम हो, तपाईँ एउटा दन्तरोग विशेषज्ञ हुनुहुन्छ, प्रत्यक्ष रूपमा चाहिँ मान्छेको मुखसँग चाहिँ रहेर, नजिक रहेर काम चाहिँ गर्नुपर्ने हुन्छ। कतिको चाहिँ सम्भव भइरहेको छ काम गर्न?
सम्भव त अब यस्तो छ, ट्रिटमेन्ट त गर्नै पर्यो हैन। पेसेन्ट जो पेनमा छ उसको पेन रिलिफ गर्ने हाम्रो दायित्व पनि बन्छ हैन। अर्को चाहिँ हामीले प्रिकसन पनि लिनै पर्यो, हाम्रो लागि पनि अनि हाम्रो पेसेन्टहरूको लागि पनि हैन। अनि प्रिकसन लिएर अनि गर्ने हो काम चाहिँ हैन, दुवैतिर हो। अब पेसेन्टहरूले पनि हाम्रो समाजले पनि बुझिदिनु पर्यो कि प्रिकसन लिनुपर्छ, उहाँहरूले पनि प्रिकसन लिनुपर्छ हैन। अनि हामीले पनि प्रिकसन लिनुपर्छ, मास्क लाउने हैन, हामी पनि मास्क लाउने, स्क्रिन लाउने। हाम्रो धेरै पहिलाको सेटअप भन्दा हाम्रो चाहिँ सेटअप चाहिँ छुट्टै, एकदमै छुट्टै भइसकेको छ अहिले चाहिँ। के पेसेन्टहरूको पनि धेरै बेर काम गर्नुपर्ने छ भने हामी ब्रेक गर्छौँ, 2-3 अपोइन्टमेन्टमा बोलाउने, त्यस्तो गरेर काम गरिरहेछौँ हामी अहिले चाहिँ हैन। धेरै कुरा जस्तो अब दाँत सफा गर्नेमा धेरै एयरसोल जेनेरेट हुन्छ हैन, त्यस्तोहरू चाहिँ इमर्जेन्सी नभइकन नगर्ने हैन। अब पेनमा छ भने पेन त रिलिफ गर्नै पर्यो हैन, इमर्जेन्सी छ भने काम त गर्नै पर्यो हैन।
डाक्टर साहब, जस्तै अन्य स्वास्थ्यको क्षेत्रमा चाहिँ जस्तै अब आधुनिक जीवनशैली, खराब बानीका कारणले गर्दाखेरि अन्य समस्याहरू चाहिँ हुने गर्ने बिमारीहरू थुप्रै छन्। त्यस्तै हाम्रो दन्त स्वास्थ्यमा चाहिँ यस्ता केही खराब बानीहरू जसको कारणले गर्दाखेरि मुखमा अथवा दाँतमा चाहिँ समस्या आउने जस्ता केही छन् कि?
केही हैन, धेरै नै छन् हैन। तर प्रब्लम के छ भने हैन, हाम्रो समाजलाई यो नराम्रो बानी हो भनेर हाम्रो समाजले पनि एक्सेप्ट गर्न खोजेको छैन के।
डाक्टर साहब, भने आजको कार्यक्रमको अङ्कमा हामी यिनै खराब बानी जे दन्त स्वास्थ्यसँग सम्बन्धित छन् यसै केन्द्रमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वभन्दा पहिला चाहिँ यो दन्त स्वास्थ्यमा खराब बानी भन्नाले के बुझिन्छ?
हेर्नु, बानी ह्याबिट भन्नाले कुनै पनि काम होइन, हामी रिपिटेडली प्याटर्नमा गऱ्यो भने त्यो हाम्रो ह्याबिट बन्छ। अब मानौ कसैलाई रेडियो सान्भी चाहिँ हरेक साँझ 7 बजे सुन्ने बानी छ भने होइन, त्यो बिस्तारै बिस्तारै सुन्दै गयो भने त्यो मान्छेको त्यो बानी बस्छ। हामी भन्छौँ नि बानी भयो होइन, अनि अब त्यो राम्रो बानी भयो होइन। अब तपाईँले यस्तो राम्रो राम्रो प्रोग्रामहरू भन्नुहुन्छ होइन, अनि त्यो चाहिँ बौद्धिक स्तर बढाउने भयो होइन। तर त्यस्तै अब कुनै खराब बानी छ होइन, अब खराब बानी जुन कि म दाँतमा हाम्रो मुख स्वास्थ्यमा असर पार्ने त्यो चाहिँ भन्न गइरहेको छु। जस्तो चुरोट खाने होइन, धुमपान गर्ने, बिडी सिगरेट गाँजा अनेक होइन। अब यो गर्दा के हुन्छ भने अब म चाहिँ अब त्यस्तो अब क्यान्सर यताउति छैन होइन, सिरियली भन्दैछु, सिम्पल वेमा चाहिँ हजुरहरूले नोटिस गर्नुभयो होला, धेरै चुरोट खाने मान्छेहरूको दाँतमा अर्कै खाले स्टेन हुन्छ कि ब्राउन जस्तो हुने होइन, अनि हजुर, कालो खाले तल्लोको दाँतमा होइन, कालो खाले हुने, सास गनाउने होइन।
अलिक कालो कालो खाले देखिन्छ।
धेरै सिगरेट खानेहरू त छेउमै गयो भने जिउ गना सिगरेट जस्तै गनाएको, लुगा समेत सिगरेट जस्तो गनाउँछ होइन। अनि त्यो के दाँतमा स्टेन त्यो त एकदम सिम्पल भयो। चुरोटले के गर्छ भने हाम्रो रियाल सिक्रिसन, सलाइभरी सिक्रिसन जुन भयो, मुखमा जुन थुक आउँछ त्यसलाई चाहिँ बिस्तारै कम गर्दै जान्छ। त्यो सिक्रिसन कम भएपछि के हुन्छ भने मान्छेको मुख झन् धेरै गनाउन थाल्छ कि, झन् मुखमा ब्याक्टेरियल ग्रोथ हुन्छ होइन। अनि त्यसले चाहिँ अब गिजाबाट रगत आउने होइन, दाँत किरा खाने होइन, दाँत चाहिँ किरा नलागिकन पनि चुरोट धेरै खानेहरूको दाँत चाहिँ हल्लिन थाल्छ। अनि दाँत यत्तिकै खस्ने होइन। अनि त्यो किन हल्लिन्छ भने यो स्मोकिङले गर्दा कस्तो हुन्छ भने हाम्रो गिजाहरू गल्ने, हाम्रो बोन जुन सपोर्टिङ बोन हड्डीहरू हुन्छ दाँतलाई सपोर्ट गर्ने, त्यो बिस्तारै गल्दै जान्छ कि। अनि त्यही भएर दाँत बिस्तारै अब लङ क्यान्सर हुने त्यो त अर्कै एउटा पार्ट भयो होइन। अर्को हाम्रो समाजले नराम्रो बानी भनेर एक्सेप्ट नगरेको चाहिँ मैले अघि जुन भने नि हाम्रो समाजले एक्सेप्ट गरेको छैन, त्यो चाहिँ के भने म चाहिँ एकदम कमन हेर्दैछु गुटखा खाने, पानपराग गुटखा होइन, सुर्ती होइन। सुर्ती त एज if फ्रेन्डसिपको सिम्बल हो होइन, एकदम दुईजना सुर्ती खाने बस्या छ भने लायो खायो, त्यो चाहिँ एक्सेप्टै गरेको छैन। यो हाम्रो हेल्थको लागि कति धेरै हानिकारक छ होइन। गुटखा चाहिँ भर्खरको बच्चाहरू हुन्छ होइन, 9-10 को पानपराग गुटखा मुखमा राखिरहेको छ होइन। अब त्यो चाहिँ गुटखाले के गर्छ भने तपाईँले कन्टिन्युस तम्बाकु गुटखा जे पनि मुखमा जहाँ राख्नुहुन्छ त्यो चाहिँ कस्तो गर्छ भने कन्टिन्युस इरिटेसनले त्यहाँ अल्सर जस्तो रातो हुने, मुखमा सेतो दाग आउने होइन। अनि घरिघरि पुरै मुखमा कहीँ कहीँ सेतो नि। सबभन्दा चाहिँ यो सुपारी भएको गुटखाहरूले चाहिँ के गर्दो रहेछ भने बिस्तारै मुख आफै बन्द हुने अनि गाला चाहिँ कडा खाले सबम्युकस फाइब्रोसिस भन्छौँ हामी के, त्यो हुन्छ। त्यो भएपछि कस्तो भने खानामा खुर्सानी हालेको छैन तै पनि खाना चाहिँ जुन खाना पनि दाल भात, सिम्पल दाल भात पनि एकदमै पिरो लाग्ने के, सबम्युकस फाइब्रोसिस भएको स्टार्ट हुँदाखेरि के पिरो लाग्ने, मुखै नखुल्ने के। बिस्तारै बिस्तारै पेसेन्टको कम्प्लेन चाहिँ के हुन्छ, मेरो मुख चाहिँ म खाना मुखमा हात हाल्न सक्दिनँ होइन, मुख बन्द भइरहेछ भनेर मेरो हुन्छ कि। अब यस्तै छ होइन।
डाक्टर साहब, जस्तै तपाईँ कार्यरत हुँदाखेरि चाहिँ आफ्नो चाहिँ क्लिनिकमा अथवा अस्पतालमा चाहिँ यो धुम्रपानको कारणले गर्दाखेरि कतिको चाहिँ दन्त समस्या भएर आउने गरेको भेटिराख्नु भएको छ?
हजुर, अहिले मैले हेर्दाखेरि धुमपान भन्दा हाम्रो गुटखा त धेरै नै छ हाम्रो यो एरियामा चाहिँ। गुटखा चाहिँ भनौँ अब 100 जनामा 10 जना मेल, 100 जना मेल पेसेन्ट आयो भने 10 जना मात्रै होला जो कि गुटखा नखाने होला कि, कुनै पनि रूप होइन। अब गुटखा, पानपराग, सुपारी होइन, त्यो यो मध्ये त्यो यस्तो विधि यहाँ फ्रिक्वेन्ट छ कि एकदम धेरै नै छ नि। मैले भने नि हाम्रो समाजले नै यो नराम्रो बानी हो भनेर एक्सेप्ट गरेको छैन कि, सबैजना खाइरहेको हुन्छ होइन।
अनि म्याम, यो जुन समस्या जुन तपाईँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देखिराख्नु भएको छ र यो समस्याले गर्दाखेरि कारण यो हो र समस्या यो हो तपाईँले थाहा हुँदाखेरि यसको काउन्सिलिङका कुराहरू गर्दाखेरि चाहिँ उहाँहरूले कतिको एक्सेप्ट गर्नुहुन्छ कि हो मेरो समस्या यिनै कारणले गर्दा हो?
हजुर। होइन, धेरैजनाले त एक्सेप्ट गर्नुहुन्छ। कुनै कसै कसैको कम्प्लेन के हुन्छ भने म कन्टिन्युस काम गरिरहेको हुन्छु होइन, त्यही भएर मुखमा केही चाहिन्छ होइन, निद्रा लाग्छ होइन, अनि त्यही भएर मुखमा राख्छु होइन, मैले उहाँहरूको भनाइ भनेको होइन। अनि अब म मेरो चाहिँ विचारमा ल गुटखा नै नहालौँ न, हामी लङ राख्न सक्छौँ होइन, इलाइची राख्न सक्छौँ मुखमा, सौँफ भयो होइन, यो सबै कुरा जुन छ यो चाहिँ हाम्रो सलाइभरी सिक्रिसन बढाउँछ। हुन त मुखमा धेरै बेर कुनै पनि कुरा राख्नु राम्रो होइन क्या, तपाईँले त्यो तपाईँलाई त्यो तल तल जुन भन्छौँ नि हामी, त्यस्तो लायो भने तपाईँले लङ इलाइचीहरू मुखमा राख्नुभयो भने त्यो सलाइभरी सिक्रिसन पनि बढाउँछ कि, अनि जुन मुखको फोहोरहरू हुन्छ त्यो पनि वास आउट हुन्छ होइन, किरा लाग्ने पनि कम हुन्छ होइन। अब मान्न त मान्नुहुन्छ होइन, तर कस्तो भने कोही कोही चाहिँ एकदम लास्टमा, मैले भने नि यो जब लास्ट लास्टतिर मुख खोल्न एकदमै गाह्रो हुन्छ अनि त्यतिखेर आउनुहुन्छ, त्यो चाहिँ एकदम अब धेरै गाह्रो छ त्यो ट्रिटमेन्टहरू, त्यसमा जानु खर्चिलो पनि हुन्छ होइन। त्योभन्दा हामीले चाहिँ गुटखा जे होस् अब खाइराख्नु भएको छ भने बिस्तारै छोड्ने होइन, रिप्लेस गर्ने होइन, अब कि त खाँदै नखाने होइन, खराब बानी हो भनेर होइन।
डाक्टर साहब, अरू के खराब बानी छन् त यसका?
त्यस्तो हो। अर्को बानीहरू जस्तो कि अब नङ टोक्ने के, अब यो बानी चाहिँ कमनली बच्चाहरूमा हेर्नुहुन्छ।
कक्षा कोठामा बस्दा, कुनै काम गर्दाखेरि।
हजुर हजुर, अनि बच्चाहरूदेखि नै स्टार्ट हुने हो होइन, त्यो चाहिँ फेरि एडल्ट ठुलो भएपछि पनि त्यो बानी उसले बुझेन भने यो खराब बानी हो भने उसले टोकिराख्छ क्या। अनि त्यो कहिले कस्तो हुन्छ भने यदि हाम्रो बच्चाहरूले त्यस्तो गरिरहेछ भने कहिलेकाहीँ बच्चा तर्सिरहेको हुन्छ मनमा नै, पेरेन्ट्सदेखि टिचरदेखि होइन, उसलाई कुनै कुराको स्ट्रेस भइरहेको हुन्छ के। त्यो चाहिँ हामीले कि बच्चा एकदम धेरै बेर एक्लै बसेको छ भने होइन, अनि त्यस्तोमा बच्चाहरूले के गर्छ, नङ टोक्छ कि। अब नङ टोक्ने, अब मानौ कसैले हात चाहिँ मुखमा राख्यो भने त यत्तिकै पेट खराब हुने होइन, फोहोर हात भयो होइन, मुखमा गयो, त्यो त हुन्छ नै होइन। अर्को दाँतमा कस्तो हुन्छ भने जुन दाँतले कन्टिन्युस नङ टोकिरहेछ त्यो दाँत सार्प तिखो हुन्छ क्या, अनि त्यसले चाहिँ अब फेरि अब यता ओठमा लायो भने पनि घाउ गर्छ होइन। अर्को चाहिँ कस्तो छ भने नङ कन्टिन्युस नङ टोक्ने बानी छ भने के गर्छ भने हामी हातले हाम्रो तलको जबरालाई एउटा सर्टेन एङ्गलमा धकेलिरहेको हुन्छौँ कि नङ टोक्दाखेरि, त्यसले गर्दा पछि गएर कस्तो हुन्छ भने टिएमजे प्रब्लम के, पछाडि कान नजिक चाहिँ
म्याम, यो टिएमजी प्रब्लम भन्नाले चाहिँ
टेम्पोरोम्यान्डिबुलर जोइन्ट प्रब्लम भन्छौँ कि, जुन हाम्रो यो माथिको जबरा र तलको जबरा जुन जोइन्टमा जोडिरहेको हुन्छ नि काननिर
नङ टोक्नाले चाहिँ यो समस्या निम्त्याउने गर्छ।
निम्त्याउँछ। यसले पनि पछि गएर मानौ त्यो कुनै बच्चामा तपाईँले याद गर्नुभयो होइन, त्यो ठुलोसम्म भएसम्म पनि गरिरहेछ भने त्यो सर्टेन एङ्गलमा गर्छ होइन, अनि मुख बाङ्गो भएर कन्टिन्युस अनि एउटा एङ्गल जस्तो फर्म हुन्छ कि, त्यो जुन हाम्रो नर्मल एङ्गल छ त्योभन्दा चाहिँ जबरा चाहिँ त्यसले हातले आफ्नै हातले जबरा चाहिँ कन्टिन्युस ढकेल्दा, तपाईँ यसो सोच्नु न, तपाईँ धेरै बेर आ गरेर बस्दा तपाईँले माथि दुख्दैन, त्यस्तै हो क्या। अब आ गरेर बच्चाले नङ टोकिरहेको हुन्छ क्या, त्यसले गर्दा चाहिँ दुख्छ टिएमजेमा। पछि पछि अब यो होइन कि सानैमा टोकिया छ, अब बिस्तारै बानी छोड्यो भने अब आमा बुवाले होइन बाबु नानु यस्तो नगरौँ भन्यो भने बच्चाहरूले छोड्छन् नि होइन। अर्को चाहिँ हुन्छ बच्चाहरूमा बानी चाहिँ थम सकिङ भन्छौँ हामी, औँला चाहिँ चुस्ने के।
हजुर हजुर।
अब त्यो चाहिँ अब 5 इयर्स मुनिको बच्चाले चुसिरहेछ भने त्यो नर्मलै हो होइन, तर पछिसम्म पनि औँला चुस्यो भने कस्तो हुन्छ भने ओपन बाइट भन्छौँ कि, मुख पुरै दाँतै नजोड्ने होइन, पछि मुखले सास लिने, सास गनाउने त्यो समस्या पनि हुन्छ बच्चाहरूमा होइन।
अर्को हाम्रो नराम्रो बानीमा म भन्न चाहन्छु, हामी धेरै जोरले कडा भएर ब्रस गर्ने के, एकदम जोर जोरले ब्रस गर्ने के, त्यो पनि एउटा नराम्रै बानी हो। त्यसले चाहिँ यो चाहिँ यहाँ हाम्रो समाजमा यो प्रब्लम चाहिँ एकदम धेरै छ के। धेरै बेरसम्म ब्रस गर्ने अनि एकदम जोरले ब्रस गर्ने के, प्रेसर दिएर होइन। कस्तो जनविश्वास छ भने धेरै घोट्यो भने दाँत सेतो हुन्छ या भनौँ दाँतमा लागेको जुन हाम्रो क्यालकुलसहरू हुन्छ त्यो हट्छ कि भनेर एकदम जोरले घोट्ने। अनि यो बानी अब त्यो ब्रसिङ टेक्निक अनि राम्ररी जे धेरै जोरले घोट्नुभयो भने कस्तो हुन्छ भने दाँत र जहाँ दाँत र गिजा टाँसिन्छ नि हाम्रो, त्यहाँनिर एउटा खत जस्तो हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ हामी सर्भाइकल एब्रेजन भन्छौँ कि। अनि अब कस्तो भने त्यो भएपछि दाँत चाहिँ सिरिङ सिरिङ गर्ने, अनि त्यही पनि अब बानी, यो बानी ब्रस गर्ने बानी ठिक भएन भने दाँत चाहिँ दुख्ने होइन, अनि त्यो चाहिँ भइरहेको छ कि यो पनि एकदमै कमन छ यहाँ चाहिँ है। एउटा मैले यहाँ हेरेकोमा एउटा हाम्रो गुटका भयो होइन, अनि एकदम जोरले ब्रस गर्ने होइन।
हजुर।
अनि अर्को चाहिँ मैले के हेरेको भने दाँत चाहिँ एकदम जोरले दाँत किच्ने होइन,
हजुर।
त्यो दाँत एकदम अब रिसाएको बेला होइन, स्ट्रेस भएको बेला होइन, सबैजनाको अलिअलि बानी हुन्छ यो चाहिँ होइन। मैले अब मेरो पनि हुन्छ, कहिलेकाहीँ हुन्छ नि हामी रिसायो भने दाँत जोरले किच्छौँ होइन, त्यसले पनि अब मानौ अब कसै कसैको हुन्छ राति राति चाहिँ दाँत किच्ने होइन, त्यसलाई चाहिँ ब्रक्सिजम भन्छ कि। अनि त्यो चाहिँ एकदम धेरै भयो भने त्यसले पनि दाँत चाहिँ खिन्छ के, त्यसलाई चाहिँ दाँतको माथिल्लो भाग चाहिँ खिरा हुन्छ कि। यो फेरि यो दाँत अब खियो भने फेरि बिस्तारै दाँत सेन्सिटिभ सिरिङ सिरिङ हुने होइन, दाँत दुख्ने। अनि यसले गर्दा पनि जसको दाँत किच्ने बानी हुन्छ नि उसको पनि टिएमजे प्रब्लम एकदमै कमन हुन्छ के, दाँतहरू खिरा हुन्छ होइन, त्यसको पनि एकदम धेरै नै प्रब्लम गर्छ यो पनि है।
अनि डाक्टर साहब, अरू पनि यस्ता केही बानीहरू छन् जुन चाहिँ हाम्रो चाहिँ दाँतको लागि चाहिँ पछि समस्या निम्त्याउन सक्ने हुन्छ?
अर्कोमा भयो तपाईँको जस्तो हाम्रो अर्को बानी के,
कहिलेकाहीँ डाक्टर साहब यस्तो पनि देखिन्छ नि, जस्तै कुनै चिसो पदार्थहरू खानु लाग्यो र त्यतिखेर ओपनरले नखोलेर चाहिँ दाँतले नै खोल्न खोज्ने।
हजुर हजुर हजुर, म त्यो पनि भन्न, हामीले चाहिँ दाँतको एकदम दाँतलाई चाहिँ एज if एउटा कैँची नै हो, एउटा नाइफ नै हो जस्तो पनि हामी अब कुनै प्याकेट चाउचाउ खान लाग्छ, बिस्किट खान लाग्छ भने हामी ऱ्यापर चाहिँ दाँतले खोल्छौँ होइन। अब बोतल यङ एजमा कस्तो भने कोक खान लाग्छ, ओपनर छैन, अब बोतलले नै, बोतल पनि मुखले नै दाँतले नै समातेर खोलिदिने। अब त्यसो पनि त्यस्तोमा त कतिसम्म भने हाम्रो अब सेन्ट्रल इन्साइजर भन्छौँ होइन, कतिजना जे होस् यङ केटाहरू अलि चिप आउट नै भएर आउने होइन, अहिले एकदम जोरले नै दाँतमा त्यो बोतल खोल्दाखेरि चोट लाग्ने होइन, त्यस्तो पनि यो पनि एउटा खराब बानी नै हो के, प्याकेट चाहिँ खोल्ने, बोतल खोल्ने होइन, त्यो यो यसले गर्दा फ्र्याक्चर हुने, अब थाहै नभइकन पनि दाँतमा क्र्याक हुने त्यस्तो पनि हुन्छ होइन, यसले गर्दा चाहिँ होइन।
अरू पनि केही छ कि म्याम, जस्तै यस्ता जुन बानीहरू कहिलेकाहीँ चाहिँ हामी नजानेर पनि हामी गरिराखेका हुन्छौँ र हामीले ख्याल गरेका हुँदैनौँ। आज चाहिँ हाम्रो यो कार्यक्रम सुनेर बस्नु भएको जो श्रोताहरू छ, अब पक्कै पनि आगामी अब आउने दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ ध्यान दिनुहुन्छ होला।
हजुर हजुर। अर्को चाहिँ जस्तो हाम्रो समाजमा हामी एकअर्काको घर गयौँ भने चिया, कफी, कोल्ड ड्रिङ्क होइन, अहिले अब होइन सो के भन्छ कोक, फ्यान्टा होइन, अब चिया कफी नै एकदम स्वागतमा होइन। तर यो पनि खास चिया कफी धेरै खानुभयो भने अब चिनीले त खराबी गर्छ नै, चिया कफी धेरै खानेहरूको पनि दाँतमा स्टेनिङ हुन्छ क्या, चियाको स्टेन चाहिँ त्यो पनि दाँत चाहिँ ब्राउनिस हुने होइन, त्यो पनि हुन्छ।
हजुर हजुर।
अब यो अब कोल्ड ड्रिङ्क्स त फेरि छुट्टै भयो, तपाईँको अब सम्पूर्ण शरीरलाई नै तपाईँले धेरै नै कोक, फ्यान्टा, सुगर भएको ड्रिङ्कहरू कुनै खानुहुन्छ भने त्यो त ओभरअल होल बडीलाई नै खराबी गर्ने हो। अब दाँतमा त तपाईँले त्यति धेरै हामीले सुगर खाँदाखेरि दाँतमा किरा लाग्ने होइन, अनेक समस्या निम्त्याउँछ होइन। अर्को चाहिँ के छ भने हाम्रोमा अर्को बानी छ टुथपिक सिन्काहरूको दुरुपयोग के। जस्तो अब हाम्रो घरमा हजुर हो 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 हो, त्यो फोहोर निकाल्ने त डेन्टल फ्लस गर्नु राम्रो नै हो होइन, तर त्यही त्यो खराब बानी रिपिटेडली नराम्रो।
हजुर, खाना खाएपछि त्यो सिन्काले चाहिँ घोच्ने र फोहोरहरू निकाल्ने।
अब दाँतमा कसै कसैको बानी नै हुन्छ, खाना खायो खाना फस्या छैन तर त्यो हाम्रो गिजा कोट्याउने के टुथपिकले वा सिन्काहरूले गिजा कोट्याउने, त्यो पनि हामी त्यो एकदम त्यसले चाहिँ हामी लाइक मानौ तपाईँलाई चाहिँ कुनै ठाउँमा बिस्तारै रगत नआउने तर हल्का हल्का पिन्च गरिरहेछौँ भने त्यो खास त्यो ठाउँ त घाउ भइरहेको हुन्छ नि होइन। त्यस्तै हो टुथपिकले घरिघरि त हामीले हाम्रो दाँतमा कोट्याउँदा चाहिँ त्यस्तै हामीले इन्जुरी गरिरहेको हुन्छौँ कि, त्यही भएर त्यो राम्रो बानी होइन कि। टुथपिकको युज चाहिँ अब ल दाँतमा खाना फस्या छ त्यो निकाल्ने अनि त्यसपछि माउथवास गर्ने भयो सक्यो कि, त्यो दाँतमा इन्जुरी गर्ने होइन कि, कोट्याइराख्नु होइन।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
हिंदू धर्मावलंबी लोग के महान पर्व शुभ दीपावली आ छठ पूजा के पावन अवसर में हमनी के संपूर्ण विज्ञापनदाता, श्रोता वर्ग आ शुभ चिंतक में हार्दिक मंगलमय शुभकामना व्यक्त करत बानी सन।
रेडियो सान्भी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार।
काचही बाँस के बहंगिया, बहंगी लचकत जाए।
विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा।
स्वस्थ रहौं, सुरक्षित रहौं, सचेत बनौं, संयमता अपनाऊ।
कोभिड-19 को महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ।
कोभिड-19 का लक्षणहरू: रुगाखोकी लाग्नु, 104 डिग्री फेरेनहाइट भन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी, टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु।
कोभिड-19बाट बच्ने उपायहरू।
रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, नियमित साबुन पानीले मिची मिची 20 सेकेन्ड भन्दा बढी हात धुने,
अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने,
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने,
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने,
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
युवालय र इम्प्रुभिङ लाइफ्स इन नेपालको सहकार्यमा जनहितमा जारी सन्देश।
कोठे ऊपर कोठरी, मैं उस पे रेल चला।
ए काका, घर त गजब बनैल हो।
हाँ बउओ, घर त बन गईल, लेकिन झाल ढोका खातिर काठ खोजतानी, तहरा नजर में बा केनहू?
है ल काका, कौना दुनिया में बाड़ा, अब काठ के जमाना गईल। वर्षों वर्ष टिके वाला काठ से भी सस्ता एल्युमिनियम के झ्याल ढोका और स्टील के रेलिंग बनवाव। रंग रोदन के झंझट नइखे, सड़े गले के भी चिंता नहीं है।
ए, ऐसन बात बा।
हाँ काका, ओकरा खातिर क्रिएटिव अल्मुनियम आ आयरन वर्कशॉप प्रतिमा चौक में सीधे संपर्क कर, सारा काम तहरा हिसाब से कर दी लोग। आ दशहरा दीपावली के अवसर में विशेष छूट ऑफर में भी काम हो रहा बा।
जी, 5% डिस्काउंट ऑफर में 5 वर्ष के फ्री सर्विसिंग के व्यवस्था और सामान होम डिलीवरी के व्यवस्था के साथ काम हो रहल बा। आजे बुकिंग कराई। संपर्क के खातिर Creative Aluminium and Iron Workshop, Pratima Chowk, Birgunj. Mobile number 9855029987 और 9802981297।
जब दिल न लगे दिलदार हमारी गली आ जाना।
काका, काका, ए लौ न, के भो काकालाई?
ओहो, हार्ट अट्याक भए जस्तो छ त।
लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
के गर्ने त? कहाँ लैजाने?
अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ।
डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि?
किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा।
ए हो र? अनि के के सुविधा उपलब्ध छन् त?
सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धित कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ।
साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9841670596।
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कोही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबीयत खराब बा, साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo hospital.
Nepal Indo hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसुति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एकै जग्गा मिलेला।
आई हॉस्पिटल कहाँ बा?
नेपाल इन्डो हस्पिटल, भन्सार रोड, रजत जयन्ती चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में। ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
आदरणीय श्रोताहरू, स्वागत छ यहाँलाई यो छोटो व्यापारिक विश्रामपछि। कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर सोनी झा ठाकुरज्यूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँले पनि यो छोटो व्यापारिक विश्रामपछि पुनः उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर।
डाक्टर साहब, अहिले भर्खरै हामी कार्यक्रममा चाहिँ खराब बानीको कारणले चाहिँ दाँतमा हुन सक्ने समस्याहरूको बारेमा चाहिँ छलफल गऱ्यौँ। अब थोरै चाहिँ यी जुन खराब बानीहरू छन्, यी खराब बानीहरूको कारणले गर्दाखेरि चाहिँ अहिले प्रमुख रूपमा चाहिँ कुन कुन समस्या चाहिँ यहाँ क्लिनिकमा चाहिँ देखिराख्नु भएको छ अथवा ओपिडीमा चाहिँ देखिराख्नु भएको छ?
हजुर, मैले अघि जस्तो भने होइन, त्यही गुटखा खाएर होइन, यो बानी मध्ये होइन, गुटखा खाएर आउने होइन, अनि कम्प्लेन चाहिँ त्यही मुख खुल्दैन होइन, मुखमा सेतो दाग होइन, त्यो चाहिँ भयो एउटा होइन। अनि जुन मैले भने अघि जुन ब्रसिङ भयो, हार्ड ब्रस गरेर होइन, दाँतमा खत जस्तो सर्भाइकल एब्रेजन भएको त्यो भयो। अर्को चाहिँ कस्तो भने यहाँ अलिक कमन भएको चाहिँ हाम्रो वीरगन्जतिर चाहिँ सेकुवा खाने धेरै चलन छ क्या।
त्यसले के असर गर्छ म्याम?
सेकुवा चाहिँ कस्तो छ भने हेर्नु, पुरै कुक्ड मिट हुँदैन के, जेको मासु भए पनि होइन, जसरी हामी घरमा पकाउँछौँ त्यो पुरै कुक्ड हुन्छ के, नरम होइन खाँदाखेरि। तर सेकुवा चाहिँ कस्तो हुन्छ भने खासै नरम हुँदैन कि, अनि त्यो धेरै बेर चपाइराख्ने चपाइराख्ने। अनि त्यस्तो के देखिरहेको छु भने एकदम जो क्रोनिक भन्नुहुन्छ, म त दिनका दिन साँझ सेकुवा खाने होइन, त्यस्तोहरूको चाहिँ दाँत चाहिँ पुरै खिने के, एट्रिजन भएको होइन, माथि तल दुइटै दाँत होइन, बङ्गारातिर मेनली होइन, पुरै नै खिएको चाहिँ यो पनि एउटा कमनमै हेर्छु होइन। अनि अर्को कमन चाहिँ के हेर्दैछु भने अब त्यो चाहिँ खास नजानी नजानिकन भएको हो, किनभने जस्तो हामी कागती खानु, कागती पानी सुन्तला खानु राम्रो हो, भिटामिन सी हुन्छ, शरीरको लागि राम्रो। तर हाम्रोमा कतिजनाको कस्तो बानी छ भने अमिलो धेरै मन परेर कागतीको टुक्रा मुखमा राखिराख्ने के, चुस्ने होइन, त्यसले पनि दाँतलाई चाहिँ खराबी गर्छ के। त्यस्तो बानी छ भने त्यो बानी चाहिँ छोड्नु पर्यो होइन। त्यसले चाहिँ दाँत खिन्छ, दाँतको माथिल्लो जुन हाम्रो परत छ इनामेल चाहिँ त्यो चाहिँ खिँदै जान्छ। अनि पछि पछि चाहिँ दाँत एकदम धेरै सिरिङ सिरिङ हुने होइन, पुरै दाँतै कमजोर बनाउँदो रहेछ कि। अब खाने कागती पानी खाने होइन, तर त्यसरी मुखमा चाहिँ नराख्ने होइन। अर्को अब छुर्पी त छैन हाम्रोतिर, तर सुपारी खाएर चाहिँ दाँत खिएको चाहिँ एकदम धेरै आउनुहुन्छ।
डाक्टर साहब, जस्तै अब यी जुन खराब बानीहरूको कारणले गर्दाखेरि दाँतमा चाहिँ अनेकौँ समस्याहरू चाहिँ आइरहेका छन्। अब जुन यहाँले चाहिँ भर्खरै केही बेर अगाडि भन्नुभएको छ, जुन चाहिँ गुटखा खाएर चाहिँ त्यो मुख पुरै नखुल्ने, यो यदि समस्या कसैलाई छ भने चाहिँ उहाँले चाहिँ केही सावधानीहरू यस्ता छन् जुन कि ती अवलम्बन गरेपछि चाहिँ पुनः पहिलाको जस्तो त्यो मुख खुल्न थाल्ने हुन्छ?
होइन, अब पुरै बन्दै भइसकेको छ होइन, अलिअलि मात्रै जस्तो सुरुको सिम्टम अब पेसेन्ट जसले चाहिँ एकदम धेरै गुटकाहरू खाइराख्नु भएको छ भने फर्स्टको कम्प्लेन चाहिँ के हुन्छ भने मैले चाहिँ दाल भात खान पनि मलाई गाह्रो भयो, मलाई पिरो लाग्छ होइन, फर्स्टमा चाहिँ त्यो कम्प्लेन हुन्छ के। त्यो एकैचोटि मुख नखुल्ने होइन कि, अनि बिस्तारै बिस्तारै चाहिँ अब जो 1-2 वर्ष कसै कसैको अब एकदम चाँडै हुँदो रहेछ होइन, यो प्रोग्नोसिस चाहिँ होइन एकदम चाँडै नै जो 1-2 वर्षमै मुख नखुल्ने, तर धेरैजनाको चाहिँ अलिक टाइम लाग्छ। फर्स्टमा चाहिँ अब मानौ खाँदाखेरि पिरो फिल भइरहेछ भने त्यो छोड्नु पर्यो, पानपराग गुटखा सुपारीहरू खान होइन। अब अलिअलि खान प्रब्लम भइरहेछ, मुख खुलिरहेको छैन भने सबभन्दा पहिला त हामीले बानी छोड्नु पर्यो, अनि हेल्दी खानेकुराहरू खानु पर्यो होइन, रातो फलफुलहरू धेरै खानु पर्यो, जाँड रक्सी योहरू चाहिँ खानु भएन होइन। अब धेरै छ भने त्यसको लागि त अब जिउस ट्रिटमेन्टमै जानुपर्छ हामी होइन।
र सर, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुनेछ?
म चाहिँ रेडियो सान्वी र हजुरलाई अनि हाम्रो प्राविधिक मित्र अनितजीलाई धन्यवाद भन्न चाहन्छु होइन। हाम्रो जुन पत्रकारको एउटा असल पत्रकारको दायित्व छ हाम्रो समाजको बौद्धिक स्तरलाई क्रमशः बढाउने, त्यो दायित्व चाहिँ हजुरले पुरा गर्दै हुनुहुन्छ होइन। त्यो चाहिँ खुसीको कुरा हो होइन। अनि मलाई चाहिँ आफ्नो जे होस् आफ्नो मेरो जुन नलेज छ त्यो सेयर गर्ने मौका दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ दन्तरोग विशेषज्ञ डाक्टर सोनी झा ठाकुरज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार।